कानेपोखरी 6 मा रहेको यो कानेपोखरी सुन्तलि सामुदायिक वन क्षेत्रभित्र रहेको बाँसे गुफा हामी देख्न सक्छौँ। यहाँनिर चिटिक्कसँगले यो बाँसै बाँसको हातले नयाँ राम्रो आकृति तयार पारेर मनोरञ्जन तरिकाले बनाइएको यो स्पोट, यो रिसोर्ट जस्तो देख्छौँ हामी। यो बाँसलाई सिँगार पटार गरेर हातैले यो ओरिजिनल बाँसलाई चाहिँ यसो आकार तयार गरेर बनाइएको छ। ठुलो क्षेत्रफलमा रहेको यो सुन्तले कानेपोखरी सुन्तले सामुदायिक वनको क्षेत्र हो। यहाँ मजाले बस्ने एरिया पनि छ, घुम्ने एरिया छ, फोटोसुट गर्ने एरिया। अहिले यो सुरुवाती चरणमा छ, ओपनिङ भइसकेको छैन। यहाँ विभिन्न व्यक्तिहरूले लिजमा लिएर चाहिँ यो क्षेत्रलाई चाहिँ आकर्षक ढङ्गले व्यावसायिक तरिकाले निकाल्दै गरेको हामी देख्न सक्छौँ। अहिले यहाँ मान्छेहरूको भिड लागेको छ। यो तरिकाको छ। यो सरसफाइ हुँदैछ, उता टहराहरू निर्माण हुँदैछ। केही दिनमै यो रिसोर्ट चाहिँ बाँसे गुफाको चाहिँ आकर्षक तरिकाले ओपनिङ हुन्छ। यहाँ हामी देख्न सक्छौँ सफा तरिकाले ठुलो भ्यू देख्न सकिने, बाँसै बाँस मुनि बसेर आनन्दले फोटो खिच्ने, खाने, डुल्ने, घुम्ने, बिहेका नवजोडीहरूको फोटोसुट गर्नु पर्यो भने, पोस्ट वेडिङ गर्नु पर्यो भने, वेडिङ फोटोसुट गर्नु पर्यो भने यो क्षेत्रलाई चाहिँ टार्गेट गरेर आइयो ल्याइयो भने कति दामी, कति मजा देखिन्छ यो। अब सुटिङहरू पनि चाँडै बन्न सक्छ होला यहाँ। सायद यो क्षेत्रमा अहिले त्यो सानो त्यो धुवाँ उडाएर चाहिँ फोटोसुट गर्नेहरू चलन आइरहेको छ। त्यो चाहिँ यहाँनिर पछाडि पछाडि यसरी धुवाँहरू उडाएर टक्कसँगले निकाल्दाखेरि यो एरियालाई निकै आकर्षक राम्रो देख्न सकिन्छ। यो मोरङको कानेपोखरी गाउँपालिका वार्ड नम्बर 6 मा रहेको सुन्तली कानेपोखरी सुन्तलि सामुदायिक वन क्षेत्र हामी देख्न सक्छौँ। यो तरिकाको छ। ल, यो चाहिँ यस्तो तरिकाको चटक्क परेको ठाउँ छ। तपाईँहरूलाई यो ठाउँले पर्खिरहेको छ। यहाँनिर आएर चाहिँ तपाईँहरूले यसरी मनोरञ्जन लिन सक्नुहुन्छ। एकदम शीतल यो गर्मीमा तपाईँ छोराछोरी लिएर कहाँ जाने, के गर्ने, कुन तरिकाको मनोरञ्जन लिने भन्नुभयो भने यहाँनिर ल्याएर तपाईँले आफ्ना छोराछोरीलाई छोडिदिनु भयो भने यहाँ भरपुर उहाँहरूले जति।